जीवन विज्ञान डायरीमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीले जीवन विज्ञानका सम्पूर्ण गतिविधिहरू समेटेर समाचारमूलक ढङ्गले प्रस्तुत गर्नेछौँ, जसबाट तपाईँलाई जीवन विज्ञानका सबै कार्यक्रमहरूको विषयमा जान्न र बुझ्न सहज हुनेछ। जीवन विज्ञान डायरीमा यहाँहरूलाई स्वागत छ। श्रद्धेय सद्गुरुदेव द्वयको युके भ्रमणका दौरान सञ्चालित कार्यक्रमहरू यसअनुसार रहेका छन्। 2080 असार 23 गते जीवन विज्ञान युकेको सहकार्यमा बेक्सली नेपाली समाज युकेद्वारा आयोजित आध्यात्मिक शिक्षा कार्यक्रमका झलकहरू। स्थान ह्यारिस एकाडेमी, बेक्सली, युके। 2080 असार 24 गते जीवन विज्ञान युकेद्वारा आयोजित जीवन विज्ञान सत्सङ्ग कार्यक्रमका प्रतिकृतिहरू। 2080 असार 24 गते जीवन विज्ञान युकेद्वारा आयोजित तनाव विसर्जन कार्यक्रमका झलकहरू।
सरल ज्ञान।
2080 असार 30 गते शिव कल्चरल एन्ड कम्युनिटी सेन्टरद्वारा आयोजित आध्यात्मिक शिक्षा कार्यक्रमका झलकहरू।
आधार जीवन विज्ञान, नयाँ युग निर्माण गर्ने आधार।
2080 असार 31 गते जीवन विज्ञान युकेद्वारा आयोजित आध्यात्मिक शिक्षा कार्यक्रमका प्रतिकृतिहरू। चक्रहरूको जागरणद्वारा स्वस्थ, शान्त र समृद्ध जीवन निर्माणका लागि प्लमस्टिड म्यानर स्कुल, प्लमस्टिड, लन्डनमा गत श्रावण 7 गतेदेखि 13 गतेसम्म जीवन विज्ञान प्रतिष्ठानले चक्र विज्ञान सप्ताह सफलतापूर्वक सुसम्पन्न गरेको छ। 110 जनाको सहभागिता रहेको उक्त कार्यक्रमले स्वस्थ शरीर, शान्त मन र सकारात्मक भाव निर्माण गर्दै आध्यात्मिक प्रगतिका सूत्रहरू सहजताका साथ सिक्न मद्दत गरेको छ। 2080 श्रावण 12 गते Society of Nepalese Professionals UK, Nepal Accountants Association UK र जीवन विज्ञान युकेको संयुक्त आयोजनामा लिभिङ बियोन्ड स्ट्रेस नामक कार्यक्रम सम्पन्न भएको छ।
ऐश्वर्यको पथ, कर्मयोगको प्रयोग।
हिमालय दृश्य होटल, धुलीखेल, श्रावण 20 गते शनिबार। आफ्नो क्षमताको उच्चतम प्रयोग र शारीरिक सक्रियता नै तनावलाई व्यवस्थित गर्ने मुख्य विधि हो। भूमि व्यवस्थापन तालिम केन्द्र धुलीखेलको आयोजनामा श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मन्त्रालयका उपसचिवज्यूहरू, उपत्यकाका कार्यालय प्रमुखज्यूहरू लगायत भूमि व्यवस्थापनसँग सम्बन्धित उच्च तहका पदाधिकारीहरूका लागि तनाव व्यवस्थापन कार्यक्रम सफलताका साथ सम्पन्न भएको छ। मानव जीवन सम्भावनाको पुस्तक हो। मानिसभित्र 7वटा क्षमता केन्द्रहरू रहेका छन् र तिनको पहिचान गर्न सकेमा मनुष्य जीवन प्रगतिको बाटोमा उन्मुख हुन्छ। नेपाल अडिटर्स एसोसिएसन अडानको 18औं स्थापना दिवसको अवसरमा देशैभरिका अडिटर्सहरूको सहभागिता रहेको उक्त कार्यक्रम बबरमहल स्थित कार्की ब्याङ्क्विटमा आयोजना भएको थियो। हाम्रो सूक्ष्म शरीरमा रहेका 7वटा चक्रहरूको जागरण र स्वास्थ्यमा नै हाम्रो शारीरिक स्वास्थ्य, मनको क्षमता, भावनात्मक सन्तुलन र आध्यात्मिक उन्नति निर्भर गर्दछ। जीवन विज्ञानद्वारा आयोजित जीवन विज्ञानको लोकप्रिय 7 दिवसीय कार्यक्रम आनन्द इभेन्ट्स नयाँ बानेश्वरमा श्रावण 21 देखि 27 गतेसम्म सफलताका साथ सम्पन्न भएको छ।
व्यक्तित्व र नेतृत्वको।
जीवन विज्ञान युवा वृत्तद्वारा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित राष्ट्रिय युवा नेतृत्व सम्मेलन 2080 National Youth Leadership Conference 2080 कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा देशका विभिन्न क्षेत्रका युवाहरूको माझ सम्पन्न उक्त कार्यक्रमको उद्घाटन समारोह श्रद्धेय रमेश गुरुदेव र काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय युवा सांसद प्रदीप पौडेलबाट भएको थियो। कार्यक्रमका अन्य अतिथि वक्ताहरूमा 2005 की मिस नेपाल सुगारिका केसी, युवा व्यवसायी सञ्जोग कोइराला, कलाकार सुबोध गौतम र नगेन्द्र राई लगायतको उपस्थिति रहेको उक्त कार्यक्रमको समापन श्रद्धेय भानु गुरुदेवबाट भएको थियो। उक्त कार्यक्रममा युवाहरूलाई ध्यानको महत्त्वका साथ प्रयोगसँगै भविष्य निर्माणको सूत्र लगायत मनोरञ्जनात्मक कार्यक्रम गरी सम्पन्न भएको थियो।
जीवन विज्ञान।
नयाँ बानेश्वर स्थित आनन्द इभेन्ट्समा प्रशिक्षक निरन्तर साधना कार्यक्रम सम्पन्न भएको छ। जीवन विज्ञानको माध्यमबाट योग, ऊर्जा ध्यान तथा अध्यात्मलाई संसारभर फैलाउन समर्पित प्रशिक्षकहरूको सेवामुखी क्षमता एवं सादगीपूर्ण जीवनको विकासका लागि यो कार्यक्रम आयोजना भएको हो। जीवन विकास विशेषज्ञ परम श्रद्धेय सद्गुरुदेवको प्रत्यक्ष सानिध्यमा आधुनिक विज्ञान तथा पूर्वीय दर्शनका सारपूर्ण सूत्रहरूको माध्यमबाट दिव्य नवव्रत साधना र प्रयोगात्मक ज्ञानमा आधारित विभिन्न ध्यान साधनाका विधिहरू प्रयोग भएको थियो। स्वदेश तथा विदेशबाट करिब 300 प्रशिक्षकहरूको सहभागिता रहेको उक्त कार्यक्रम सफलताका साथ सम्पन्न भएको छ।
हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान, सद्गुरुको असीम कृपा।
पेशागत महासंघ नेपाल राष्ट्रिय समितिको आयोजनामा तनाव तथा जीवनशैली व्यवस्थापन कला प्रवचन तथा अभ्यास कार्यक्रम कार्की ब्याङ्क्वेट बबरमलमा सम्पन्न भएको छ। नेकपा एमालेको पोलिट ब्युरो सदस्य सुजिता शाक्यको प्रमुख आतिथ्यतामा एवं महासंघका अध्यक्ष पुण्यप्रसाद ढकालको सभापतित्वमा आयोजित कार्यक्रमको विशेष अतिथि जीवन विकास विशेषज्ञ परम श्रद्धेय भानुगुरुदेवले तनाव व्यवस्थापनका महत्त्वपूर्ण सूत्रहरूलाई योग, ध्यान तथा आध्यात्मको माध्यमबाट प्रयोगमा ल्याउँदै जीवनमा सुख, शान्ति एवं समृद्धि हासिल गर्न सहभागीलाई प्रेरित गर्नुभयो। करिब 700को सङ्ख्यामा उपस्थित महानुभावलाई नानी मैया दाहालले शब्दगुच्छाद्वारा स्वागत गर्नुभएको उक्त कार्यक्रमको सञ्चालन केदार प्रसाद देवकोटाज्यूले गर्नुभएको थियो।
जीवन विज्ञान।
रोटरी क्लब अफ रुद्रमती काठमाडौँले आयोजना गरेको Spiritual Science with Modern People नामक कार्यक्रममा श्रद्धेय भानुगुरुदेवले रोटरियन तथा विशिष्ट अतिथिहरूलाई सम्बोधन गर्नुभएको छ। होटल रायन गौशालामा भएको उक्त कार्यक्रममा गुरुदेवले जीवनका शारीरिक, मनोवैज्ञानिक र आध्यात्मिक क्षेत्रबीचको अन्तर्सम्बन्धबारे अमूल्य जानकारी दिनुभयो, जसकारण सहभागी मित्रहरू प्रफुल्लित र हर्षित हुनुभएको छ। मिति 2080 भाद्र 15 गते ब्रह्मलीन बसन्ती गुरुमाको स्मृतिमा गुरुमा बसन्ती सर्वकल्याण सेवा वृत्तद्वारा धादिङ जिल्ला थाक्रे गाउँपालिका वडा नम्बर 6 मा अवस्थित जनजागृति माध्यमिक विद्यालयको 23औं वार्षिक उत्सवको अवसर पारेर शैक्षिक र आध्यात्मिक विकासका लागि पुस्तकालयमा आवश्यक पुस्तक जीवन विज्ञान प्रतिष्ठानकी अध्यक्ष श्रद्धेय गुरुमा देवी शर्माज्यूबाट हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। General Management and Communication Skills 4 September 2023। श्रद्धेय सद्गुरुदेव एलपी भानु शर्माले चार्टेड एकाउन्टेन्ट्सको 23औं ब्याचको जेनरल म्यानेजमेन्ट एन्ड कम्युनिकेसन स्किललाई सम्बोधन गर्नुभयो। कार्यक्रम 4 सेप्टेम्बर 2023मा the Institute of Chartered Accountants of नेपालले आयोजना गरेको थियो। तालिम कार्यक्रममा गुरुदेवले हाम्रो कार्य, जीवन र व्यावसायिक करियरलाई कसरी सन्तुलनमा राख्ने भन्ने बारेमा प्रबुद्धता दिनुभएको थियो। दैनिक व्यायाम, सम्बन्ध निर्माण, प्राणायाम, work on your hobbies, meditation यी 5 कुराहरूद्वारा हामीले हाम्रो काममा सन्तुलन कायम गर्न र हाम्रो करियरमा समग्र सफलता हासिल गर्न सक्छौँ भन्ने सूत्र प्रदान गराउनुभयो र यसका साथसाथै छोटो ध्यान अभ्यास समेत गराउनुभयो। सखा समूहद्वारा आयोजित तीज विशेष कार्यक्रममा श्रद्धेय सद्गुरुदेव रमेश नेपालज्यूले तीजको विशेषता र महत्त्वको सन्दर्भमा प्रस्ट्याउँदै आफ्नो दिव्यवाणी राख्नुभयो।
त्यसैले हामीले अलि सानो बन्नुपर्छ। हेर्नुहोस्, जो सानो बन्छ नि साँचो अर्थमा गुरु ठुलो हुन्छ।
कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। कर्म
जीवन विज्ञान परिषद नारी शक्ति वृत्तको आयोजनामा यही भाद्र 17 गते आनन्द इभेन्ट्स नयाँ बानेश्वरमा हरितालिका तीज उत्सव भव्यताका साथ सुसम्पन्न भएको छ। जुन कार्यक्रममा जननी मातेश्वरी श्रद्धेय देवी गुरुमा जीवन विज्ञान महिला प्रशिक्षक एवं साधकहरूको सहभागिता रहेको थियो। मिति 2080 भदौ 19 गते परम श्रद्धेय भानुगुरुदेवबाट प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षकज्यूहरूको उपस्थितिमा सकारात्मक सोच र ध्यान विषय कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा सद्गुरुदेवबाट सकारात्मक कल्पनाले सकारात्मक सोच जन्माउने र सकारात्मक सोचले सकारात्मक कर्म जन्माउने तथ्य स्पष्ट पार्नुभयो। त्यसका लागि सकारात्मक लक्ष्य लिनुपर्ने सत्य उजागर गर्दै यसको अभिवृद्धिका लागि आवश्यक पर्ने ऊर्जा र वातावरण ध्यानले निर्माण गर्ने हुँदा नियमित योग अभ्यास प्राणायामका साथमा ऊर्जा ध्यान गर्न सबैलाई अभिप्रेरित गर्दै ऊर्जा ध्यानको अभ्यास समेत गराउनुभयो।
गरी हलुका हुन्छ श्वास, गरी गह्रौँ हुन्छ। आउँदै जाँदै गरेको श्वासप्रति सजग हुने, थाहा पाउने। अब बिस्तारै बन्द आँखाले आफ्नो शरीरलाई हेरौँ।
राष्ट्र सेवामा।
जीवन विज्ञान प्रतिष्ठानमा बुधबार सद्गुरुदेवद्वयका दिव्य स्ववचनसँगै ध्यान, भजन र भगवानका नाम सङ्कीर्तन गरी कृष्ण जन्माष्टमी पर्व मनाइएको छ। प्रतिष्ठानको ध्यान साधना कक्षामा आयोजित कार्यक्रममा श्रद्धेय रमेश गुरुदेवले कृष्ण जन्माष्टमी अति पवित्र पर्व भएको भन्दै यस दिनदेखि कृष्णलाई अनवरत याद गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। कृष्णलाई याद गर्दा हृदय क्षेत्र पग्लिने र शिष्यको भाव क्षेत्रमा सकारात्मक ऊर्जा सञ्चरण हुने समेत बताउनुभयो। सबैको खोज आनन्द भएको स्पष्ट पार्दै सद्गुरुदेवद्वयले कृष्ण जन्माष्टमी पर्वले सबैलाई भक्तिरसको आनन्दतिर उत्प्रेरित हुन झकझक्याउने चर्चा गर्नुभयो। जीवन विज्ञानमा यही श्रावण 32 देखि भाद्र 6 गतेसम्म बोध विज्ञान कार्यक्रममा सहभागी भई विशेष ध्यान पद्धतिहरूको माध्यमबाट आफ्नो स्वकेन्द्रको पहिचान गरी आफूलाई शरीर र मनभन्दा पर साक्षी एवं बोधको रूपमा अनुभव गर्ने साँचो प्राप्त गर्नुभएका सम्पूर्ण साधक साधिकाहरूलाई हेर्न सकिन्छ। जीवन विज्ञानमा यही भाद्र 7 देखि 13 गतेसम्म लय विज्ञान कार्यक्रममा सहभागी भई आफ्नै चैतन्य प्रकृतिसँग परिचित हुँदै ओमकार स्वरूप भगवत तत्त्वसँगको शाश्वत सम्बन्धमा लय हुने साँचो प्राप्त गर्ने कार्यक्रममा सहभागी मित्रहरू धन्य धन्य हुनुभएको छ। यही भाद्र 15 देखि 21 गतेसम्म जीवन विज्ञानमा सम्पन्न प्रशिक्षक प्रशिक्षण कार्यक्रमबाट प्रशिक्षण लिई प्रशिक्षक हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू प्रफुल्लित र हर्षित हुनुहुन्छ।
जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
अकलादेवी तथा लक्ष्मीनारायण मन्दिर व्यवस्थापन समितिको संयुक्त आयोजना तथा जीवन विज्ञान गण्डकी प्रदेशको आयोजनामा यही भाद्र 22 गते पोखरा 15 वडा कार्यालय नजिक स्वास्थ्य जीवनका लागि अध्यात्म कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका श्रद्धेय भानुगुरुदेवले मानव जीवनका स्वास्थ्यका 7 आयामहरूको बारेमा जानकारी दिनुहुँदै ध्यानमा नै हाम्रो शारीरिक स्वास्थ्य, मनको क्षमता, भावनात्मक सन्तुलन र आध्यात्मिक उन्नति निर्भर गर्दछ भन्ने कुरा बुझाउनुभयो।
नेपालको पर्यटनमा प्रकृतिसँगै आध्यात्मिकतालाई जोड्ने हो भने नेपाल आउने पर्यटकलाई अझ धेरै खुसी, स्वस्थ र शान्त बनाउन सकिन्छ, जसको फलस्वरूप विश्वसामु नेपाल पर्यटन मुख्य आकर्षणको केन्द्र बन्न सक्छ। जीवन विज्ञान परिषद गण्डकीको आयोजना र पोखरा महानगरपालिकाको सहआयोजनामा जीवन रूपान्तरणको विधि कार्यक्रम भाद्र 23 गते शनिबार पोखरा सभागृहमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्नुहुँदै श्रद्धेय गुरुदेव एलपी भानु शर्माज्यूले विभिन्न दृष्टान्तको माध्यमबाट जीवन रूपान्तरण गर्ने साँचो आफूभित्र नै रहेको सत्यलाई प्रस्टाउनुभयो। जीवन विज्ञानबाट सञ्चालन हुने विभिन्न जीवन व्यवस्थापन तथा साधनामुखी कार्यक्रमहरूको परिचय दिँदै दैनिक जीवनमा प्रेम र खुसी जगाउनका लागि ऊर्जा ध्यान अति नै उपयोगी रहेको जानकारी दिनुभयो। उक्त कार्यक्रममा जीवन रूपान्तरणका अत्यावश्यक सैद्धान्तिक र व्यावहारिक विधिहरूको विश्लेषणका साथै ध्यानको प्रयोग समेत गराउनु भएको थियो। स्वास्थ्यको धन सबै धनहरूको मूल हो। 2080 भदौ 23 गते श्रद्धेय भानुगुरुदेवले विन्ध्यवासिनी मन्दिरको सभाकक्ष पोखरामा अध्यात्मद्वारा सिर्जित समग्र स्वास्थ्यको चर्चा गर्नुभयो। 2080 भदौ 15 गतेका दिन न्याय सेवा तालिम केन्द्र बब्बरमहल काठमाडौँमा नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत कर्मचारीहरूका लागि श्रद्धेय भानुगुरुदेवबाट जीवन व्यवस्थापन विषयमा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा जीवनमा रहेका सम्भावनालाई पहिचान गर्दै सम्भावनालाई पूर्णता दिन लक्ष्य बनाएर काम गर्नु नै जीवन व्यवस्थापन भएको सत्य प्रकाश पार्दै छोटो ऊर्जा ध्यानको अभ्यासका साथमा कार्यक्रम सम्पन्न भएको थियो। हाम्रो सूक्ष्म शरीरमा रहेका 7वटा चक्रहरूको जागरण र स्वास्थ्यमा नै हाम्रो शारीरिक स्वास्थ्य, मनको क्षमता, भावनात्मक सन्तुलन र आध्यात्मिक उन्नति निर्भर गर्दछ। जीवन विज्ञानद्वारा आयोजित आनन्द इभेन्ट्स नयाँ बानेश्वरमा सम्पन्न चक्र विज्ञान सप्ताहका केही झलकहरू निम्नानुसार रहेका छन्।
हाम्रो शिक्षा प्रणाली कस्तो भयो भन्दा एउटा भौतिक शिक्षामा मात्र हामी सीमित भयौँ। एउटा एसएलसी दिएको बच्चाले कति ग्रेड ल्यायो भन्ने हाम्रो चाहिँ धारणा हुन्छ है, उसको ए ग्रेड आयो कि बी ग्रेड आयो कि सी ग्रेड आयोमा हामी सीमित भयौँ। तर चक्र विज्ञान के रहेछ भन्दा एउटा आध्यात्मिक ज्ञानको सुरुवात भनेको चाहिँ चक्र विज्ञान रहेछ के। हामीले एसएलसी दिएको बच्चामा ग्रेड मात्र हेर्ने हो कि आफ्नो बच्चा कतिको खुसी भयो, कतिको समृद्ध भयो, ऊभित्र कति खुसी, सुख, शान्ति उसले खोज्न सक्यो भन्ने कुरा चाहिँ हामीले कहिल्यै पनि सोचेनौँ।
मलाई चाहिँ अरू कुरा के भन्दाखेरि पनि अर्को आमा बुवाको, मम्मी बाबाको इम्पोर्टेन्स चाहिँ एकदमै यहाँ आएपछि मैले फिल गरेँ।
मिति 2080 असोज 5 गते शुक्रबार जीवन विज्ञान प्रतिष्ठानको जनकसभा कक्षमा एक दिवसीय सहजकर्ता प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। परम श्रद्धेय सद्गुरुदेवद्वयका सानिध्यमा भएको उक्त कार्यक्रम जीवन विज्ञानद्वारा प्रतिपादित विभिन्न योगासन, प्राणायाम एवं ऊर्जा ध्यान अन्तर्गत पछिल्लो पटक अधावधिक भएका विधिको सैद्धान्तिक र व्यावहारिक प्रयोगका विषयमा अन्तर्संवाद भएको थियो। उक्त कार्यक्रमका प्रतिकृतिहरू यस प्रकार रहेका छन्।
जसको बन्यो प्राण, प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान, प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
दुईटा खुट्टा हनुमानजीका माटोमा दब्न थाले, एकदम ठुल्ठुला हुन थाले खुट्टा। यो चाहिँ एचआर फङ्सन हो जाम्बवानले गरेको, कि मान्छेलाई कसरी इन्सपायर गर्ने, आफ्नो क्षमता कसरी चिनाउने।
मिति 2080 असोज 5 गते रेडिसन होटल लाजिमपाटमा ह्युमन रिसोर्सेस सोसाइटी नेपालको आयोजनामा 12th national HR conference 2023 कार्यक्रम प्रमुख वक्ताको रूपमा श्रद्धेय भानुगुरुदेवबाट कर्मचारीहरूको पूर्ण विकासका लागि मानव जीवनमा रहेको शरीर, मन, भावना र चेतनाको व्यवस्थापन र विकासको वातावरण सिर्जना गर्नुपर्ने सत्य प्रकाश पार्दै छोटो ऊर्जा ध्यानको प्रयोगको साथमा सम्पन्न भएको थियो। राष्ट्रसेवक कर्मचारीको क्षमता अभिवृद्धि गर्नका लागि हरेक दिन आफ्नो कार्यालयमा प्रवेश गर्नासाथ 15 मिनटको ध्यान गरे पश्चात दैनिक कार्य प्रारम्भ गर्ने हेतुले गृह मन्त्रालयको पहलमा स्वजागरण अभियान कार्यक्रमको मिति 2080 आश्विन 6 गते सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट समुद्घाटन भएको छ। गृह मन्त्रालय एवं जीवन विज्ञान प्रतिष्ठानको सहकार्यमा सशस्त्र प्रहरी बलको मुख्यालय काठमाडौँ हलचोकमा आयोजित उक्त कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूले योग ध्यानको महत्त्व र यसले व्यक्तिको कार्यकुशलतामा ल्याउने रूपान्तरणको बारे प्रकाश पार्दै कार्यक्रमको सफलताको कामना गर्नुभयो। कार्यक्रमको प्रमुख सूत्रधार माननीय उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूबाट योग तथा ऊर्जा ध्यान कुनै धर्म र सम्प्रदायको मात्र नभएको र यसको निरन्तर अभ्यासले राजनैतिक दलका नेता, कार्यकर्ता, राष्ट्रसेवक कर्मचारी लगायत हरेक नागरिकले वैज्ञानिक ढङ्गबाट आफूलाई हेर्न, चिन्न र सत्यको पक्षमा रहेर व्यक्ति स्वयंलाई रूपान्तरण गर्न सहज बनाउने तथ्य स्पष्ट गर्दै कार्यक्रमका सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। जीवन विज्ञानका संस्थापक परम श्रद्धेय सद्गुरुदेवद्वयको उपस्थितिमा उक्त एक दिवसीय कार्यक्रम सफलताका साथ सुसम्पन्न भएको छ।
बहार जीवन विज्ञान।
जीवन विज्ञान, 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 जीवन विज्ञान।
जीवन विज्ञानद्वारा सञ्चालित सूचना तथा समाचारमूलक श्रव्य दृश्य सामग्री जीवन विज्ञान डायरी आजलाई यति नै। अर्को पटक पुनः जीवन विज्ञान डायरी लिएर अवश्य आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हरिओम।